बहाव बढ्दै गइसकेपछि हामीले अब यो 3,50,000 भन्दा माथि पानी पुगिसकेपछि हामीले भारतीय पक्षसँग पनि कुरा गऱ्यौँ र अब यो कुनै पनि खालको जोखिम नहोस्, यहाँ खतरा नहोस् भन्ने हिसाबले 56वटा ढोका खोलेको। अहिलेको ट्रेन हेर्दाखेरि अहिले चाहिँ यो एसेन्डिङ अर्डरमै छ, पानी बढिरहेको अवस्था छ। त्यसो हुँदाखेरि अझै केही बढ्न सक्छ भन्ने हाम्रो अनुमान छ। कोशी नदीको बहाव अहिले अब हामीले जुन उच्च सतर्कताको अवस्थामा पुगेको अवस्था छ, त्यही भएर हामीले हिजैदेखि हाम्रो तटीय भेगमा बस्ने सबै नागरिकहरूलाई सतर्क रहन आह्वान गरेका छौँ। प्रशासन हर तरहले अलर्ट भएर बसेको अवस्था छ। अहिले अरू कुनै खतरा भएको अवस्था चाहिँ होइन, अवस्था सामान्य नै छ। तर हामी सबैले यसलाई नियालिरहनु पर्ने, सतर्क भएर बस्नुपर्ने अवस्था चाहिँ छ। सबै तलदेखि माथिसम्म हाम्रो बोर्डरमा सबै अवलोकन गरेका छ। अहिलेसम्म त्यस्तो कुनै क्षति भएको अवस्था छैन।
जात्रा बनाइदिएको हेर्नु कस्तो जात्रा।
जम्मै तान्नु न, तपाईँले तान्नु त जम्मै छ नि।